Hey guys, good morning, welcome to my new vlog. र आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हाम्रो बजिसक्यो 7, हँ? 6, 7 भनेपछि त 35, 40 भएको रहेछ, 42, 7 42 भइसक्यो।
दुध त दही बनेछ भाइ।
सो हामीले चाहिँ अब लुगा धुनुपर्ने हुन्छ। के के रे?
दुध त दही बनेछ।
हिजो यहाँ दुध दिएको, दुध र दही भन्ने चाहिँ अब घिउ पार्ने कि घिउ। आऊ ए भ्लगमा देखिने आऊ।
खाने हो?
ए तर चिनी खाने, चिनी हाई गरिदिउ, हाई गरिदिउ। आऊ। सबै हिजो लिपेको हाम्रो घर त यस्तो हेर्न सक्नुहुन्छ है। पढेपछि लिप्नै बाँकी छैन है। हाम्रो घरको ब्याकग्राउन्ड। अनि सो हामी चाहिँ अब लुगा धुनु पर्ने हुन्छ है त। पुरा पाडाको सिङ हेर्न सक्नुहुन्छ है, कस्तो खोक्रो हुन्छ भित्र, पुरा राइनोसरसको पुरा नाक जस्तो यार। के गर्नुहुन्छ? सुकाएको फेरि धोएको यार। हामीले चाहिँ टक्क लुगा धोएर भ्याइसक्यो है। हामी चाहिँ टक्क म अनि मेरो छोरी गिरिजा होइन। हजुर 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 भनिदिउ, हजुर भनिदिउ। तिमीले के के खान लाग्यो तिमीले यो ललिपप भन कि मम्मीले नि भन। ए यो त पुरा उसले बाकुराले जाल लगाएको रहेछ कि के हो यो त? What the fuck हेर्नु त ए, हेर्नु त हो के को यो माकुराको फुल जस्तो यार, सेम त्यस्तो भित्तामा लगाएर त जाँदो रहेछ। हामी खानुपर्ने हुन्छ के भन्दा पुरै ठ्याक्कै त बिउ जस्तो हुन्छ, बिउ भइहाल्यो नि त। अहिले चाहिँ खान त खाँदिनँ म है, त्यही पनि देखाइदिन्छु हजुरहरूलाई होइन। यो चाहिँ खान्छ नि, यो के भन्छ यसलाई, सिम्टो जस्तो छ क्या, हेर्नु त। बायारा बेटर पढ्नु त राम्ररी कुन चिज नि होला यार। ल अब चाहिँ टक्क काम जानु थालिसक्यो, भइसक्यो हाम्रो 9:35, 30, 33, 33 भइसकेको छ। त्यो मेरो लिपिदिइहाल्यो।
ल
भित्रभित्र हँ?
खुलिरहेको।
खुलेछ त चाबी।
आज लिपेर भइन्छ।
म त गएँ। ओम नमः शिवाय। ल गाइस, पुरा होर्से भन्ने ठाउँमा आइपुग्यो है त। यस्तो भिड हो नि त गाइस, हो दामी भिड हो नि त। आहा हा हा, त्यहाँ चाहिँ अमालो छ गाइस, त्यहाँनिर होइन अमालो त त्यही बेलामा चिल गइदिरहेको गाइस यार। हेर्नुहोस् न त पारीको भ्यू हाम्रो घरतिर देखिने त, बोमानेबाट देखिने भ्यू चाहिँ पुगिसक्यो गाइस, बिष्ट चोक पुग्यो है त। हामी काममा पुगिसक्यो, हामी चाहिँ बन्द गर्नुपर्ने हुन्छ अब चाहिँ भिडियो है त। त्यही हो, बाई। सो गाइस, आफ्नो चाहिँ काम भ्याइयो, अब चाहिँ हामी टक्क घर जानु लाग्यो घर है त। आज हाम्रो काम चाहिँ अलिक तर हिजोको जस्तो रात त परेन होइन, थोरै रात परेको छ, त्यही पनि चल्नु पऱ्यो। हजुर। पानी परिदिरहेको अहिले त थोरै थोरै है। लाइट पुरा ढुड्डिरहेको लगाइ आज पुरा काम गर्दाखेरि पुरा घटी जो गइदिरहेको यार।
यस कि त उलुलुलुलु। सिमेन्टले खुट्टा खाइदियो क्या।
अब त त्यही अब हिजो बेलुका ग्रिस लगाइएन त्यस्तो अब। यस कि के अरे ग्लिसरिन, के अरे ग्लिसरिन।
ग्लिसरिन।
त्यही जी भाइ। ए, ग्लिसरिन। यस किन होइन हान्न ल अहिले मामाले फेरि लगाएर टक्क लामा मिठाई पनि लानुपर्ने हुन्छ हामीले। कति पर्छ कुनै हेर्नुपर्ने हुन्छ एउटा भुजा है। यो चाहिँ हाम्रो गिरिसालाई है त। अनि अर्को चाहिँ अब को कोले खान्छ अब गरेर लानु पऱ्यो होइन। त्यही झोल प्याकिङको हाउ चलिदिनु पऱ्यो घरतिर है त। त्यही हो। ला पारीको भ्यू त कति दामी देखिरहेको छ नि त। ओहो, रातिको बेलुकाको पुरा भ्यू हो दामी देखिरहेको। आहा, यो त ब्युटिफुल मुमेन्ट। ओहो हो हो, ब्युटिफुल ब्युटिफुल ब्याकग्राउन्ड। ल कति दामी देखिरहेको नि त। ओहो, होर्सेको बोर्ड। ए, के छ के भन्थ्यो?
Hello guys.
हेलो गाइस, नानी हेलो गाइस।
भन्नु भन्नु गाँठे। ल मेरो कोठा सफा भयो। ल हेर मेरो कोठा हेर्नु पऱ्यो एकपल्ट हजुरलाई मेरो कोठाको टुर दिन्छु, टुर होइन। त्यसपछि हामी त पुरा टुर दिनुपर्छ नि त। अनि जो लिप ल्याब भएको छ, अब तपाईँले म लाइट बालेर देखाउँछु है त। ओ दामी भएको रहेछ है। सो है यो पलेमा कसले चुना हालिदिएको फेरि? पलेमा चुना हालिदिएर आइदिएको। ओहो यस्तो भयो यार। अब के राख्ने हुन्न। माथिपट्टि पुरा के भन्छ त्यसले चुना लगाएको रहेछ हो। त्यो भित्रतिर होइन त गेट लगाइदिएको त उता त टिनातिर
के
टिनातिर होइन त गेट उडाइदिएको। किन त्यो त के हो के र ए सो म त डराएको पुरा त्यहाँ उलाइदियो भन्दा के भन्छ त्यसलाई के अरे त्यसको नाम के हो यार?
ऊ लाम्ला रङ
ए, चुना यार यार। सो मम्मीले आगो ताप्दै है, उता बहिनीले के लगाइछ यसले तैँले पाउनु लागेको रहेछ भित्र है।
सात
सो हिजोको मास भइगयो न, चार चोक रहेछ हिजोको ल र बाउ पनि उपस्थित हुनुभएको छ ती। अनि भाउजू चाहिँ के भन्छ त्यसलाई आलु काट्दै, अनि हाम्रो छोरी चाहिँ भिडियो हेर्दै हेर्दै त्यही।
खोदा आफू त खान्छ
कोदा पिठो त त्यो तेल नहालेको केही पनि नहालेको, नुन मात्र हालेको फेरि, न चिनी हालेको न केही।
त्यसमा त तेल घिउ दुइटै हालेको
ए उषा त मैले रोटी पकाएर खान्छु।
त्यस्तो लागेको
नलाग्ने म त खाइहाल्नु हालेपछि त खाइहाल्नु सिद्धो।
हो र।
राख्नु गल्ती हो कि?
अब तेल घिउ नखाने
अँ भइसक्यो त खान्छु भन्छ।
त्यही भइसक्यो त्यही भइसक्यो त।
त्यो त फुराएको कहाँ खान्छु मैले फेरि? त्यो त तातो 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 भएको त चिल्लो खान कति धेरै धेरै मैले
अब यति हो अब
त्यहाँ तिमीहरूले चिनी राखेको होला।
भाउ नहाल अब ढेर यतिकै नहालेपछि
घिउ तिमीले कहाँ ल्याउ त फेरि? बिहानको 5 मुठी घिउ त्यति नै अब।
त्यो त बहिनीलाई
अब बहिनी त कहाँ खानेहरूले ल्याएर आयो नत्र त यति मात्र त किन टिको लगाएर। सो गाइस हाम्रो अब घिउ खाइ नआउने भयो अहिले चाहिँ है फिलहाल नै। हो किन अब? ए खोइ गाईले यस्तो हाई गर्नु हाई, यता यता क्यामेरामा हाई। ओ ए ल हाम्रो मामाले हाई गरिदिनु भएको छ है त।